कृषि तथा पर्यटनलाई प्रचार प्रसार गरी नवलपरासीलाई औद्योगिक जिल्लाको रूपमा परिचित गराउने उद्देश्यले आयोजना गरेको मेलामा भारत, पाकिस्तान र बंगलादेशका व्यापारीहरूको समेत स्टल रहेका छन्। भारत र पाकिस्तानले छालाका प्रदर्शनी राखेका छन्। यस्तै बंगलादेशले खेलौना र घरेलु उत्पादनका सामग्रीहरूको स्टल राखेको छ। विशेष गरी पर्यटन र कृषिको प्रवर्धनका लागि महोत्सव आयोजना गरिएको आयोजक उद्योग वाणिज्य संघका अध्यक्ष भीमबहादुर थापाले बताउनुभयो।
हामीले पछिल्लो समयमा चाहिँ नेपाल सरकारसँग हातेमालो गरेर हामीले कृषिका कार्यक्रम गरेका छौँ। एक गाउँ एक उत्पादनका कुरा छन्। अहिले एक जिल्ला एक उत्पादनमा हामीले माछाका कुरा गरेका छौँ। सम्भावना नवलपरासी जिल्लामा एउटा माछाको सम्भावना भएको हुँदा हामीले माछाको पनि कुरा गरेका छौँ।
यसपालि दोस्रो पटक नवलपरासीमा उद्योग वाणिज्य संघको मुख्य आयोजनामा मेला सञ्चालन गरिएको हो। मेलामा 300 बढी स्टलहरू रहेका छन्। मेलामा 7 करोड बराबरको आर्थिक कारोबार हुने अपेक्षा पनि गरिएको छ। मेलाको आकर्षणको रूपमा गौतम बुद्धको अष्टु धातु रहेको नवलपरासीको रामग्राम स्तूपको स्ट्याचु रहेको छ। यसबाहेक दुर्लभ अस्ट्रिच चरा समेत यसपटक मेलाको आकर्षणको रूपमा रहेको संघका वरिष्ठ उपाध्यक्ष नरेन्द्र कुमार गुप्ताले बताउनुभयो।
मेलाको मूल चाहिने प्रवेशद्वारमै हामीले प्रवेश गर्दाखेरि हामीले नवलपरासीको एउटा ठुलो चाहिने ऐतिहासिक चाहिने रामग्राम स्तूपको चाहिने हामी सङ्केत चाहिने हामीले त्यहाँ एउटा प्रतिबिम्ब देख्न पाउँछौँ र रामग्राम स्तूप काटेर चाहिने जो एउटा सुरुङ जस्तो हामीले प्रवेशद्वार बनाएका छौँ त्यो आफैमा एउटा ऐतिहासिक र चाहिने बहुतै महत्त्वपूर्ण छ नवलपरासीको लागि। र त्यसै गरी यो मेलामा चाहिने एकदमै दुर्लभ चरा चाहिने भनेर चाहिने मानिने हाम्रो अस्ट्रिचको पनि एउटा चाहिने प्रदर्शन गर्ने हामीले व्यवस्थापन मिलाएका छौँ। र समग्रमा यो मेलामा चाहिने आउन हुने चाहिने दर्शक महानुभावहरूले मेलाभित्र छिरेर चाहिने आफू फर्किसकेपछि वास्तवमा मेला यो नवलपरासी उद्योग वाणिज्य सङ्घले आयोजना गरेको मेला अत्यन्तै राम्रो छ भन्ने कुरा उहाँहरूले चाहिने यसलाई महसुस गर्नुहुनेछ।
मेलामा छालाजन्य उत्पादन, हस्तकला, फर्निचर, निर्माण सामग्रीहरू, खाद्य परिकार, अटोमोबाइल, कृषि औजार तथा सामग्री, कृषि उत्पादनहरू, पर्यटन र सूचना केन्द्र एवं प्रवर्धनका स्टलहरू राखिएका छन्। कृषितर्फ एक गाउँ एक उत्पादन अन्तर्गत नवलपरासी जिल्लामै उत्पादन गरिएको प्याजलाई समेत प्रदर्शनीमा राखिएको छ। यस्तै नयाँ प्रविधिको गाई दुहुने मेसिन रहेको छ भने प्रदर्शनी स्थलमै माछा पोखरी निर्माण गरी पोखरीबाट माछा बिक्री गर्ने व्यवस्था समेत मिलाइएको छ। मेलामा हुन सक्ने दुर्घटना वा मेलामा आउने दर्शकको उपचार सेवाका लागि मेला अवधिभर उपचार सेवाको व्यवस्था समेत मिलाइएको छ। फागुन 11 गतेसम्म चल्ने महोत्सवमा नेपाल तथा भारतका गरी 3 लाख दर्शकले मेला अवलोकन गर्ने अनुमान गरिएको छ।